कोदो टिप्न बारीमा आइसकेको अवस्था। अब त्यो माथिल्लो गरामा हो हामीले कोदो टिप्ने चाहिँ। आज पनि कोदो टिप्छौँ। अस्ति म सुतेको चाहिँ यहाँ हो। यसरी ढलेछ कोदो, त्यता त ढलेको छैन, सिधा सिधा नै छ। सुत्न पर्ने अवस्था चाहिँ छैन। अब म कोदो बारीमा गएपछि भेट्छु। पानी चाहिँ खाने हो।
म भन्ने चाहिँ दरुङको थाहा उस्तो गएन, मम्मी गएँ गएन, चाइलीको बुद्ध बन्ने ठाउँ गएन, तपाईँ त गएन।
यता त काँचो रहेछ, छोडिदिउँ है काँचो त।
हो त्यसरी बस्दा खुट्टाको देऊ सक्छ भने।
जाने अब बन्दीपुर जाने भनेर यहाँ पाटेको छ।
हुनु पनि होला।
कोसरो जाने क्या आफ्नो पैसा लाग्छ।
तिमी जाने भाइले बन्दीपुर
गाडी लाग्छ कि म जाँदिनँ बन्दीपुरतिर त पिच बाटो हो नि। आज मलाई यहीँ आउँदा त उहाँ बङ्गाल बाटोबाट कस्तो भयो।
त्यो घान्द्रुकतिर जाँदा
त्यता त हुन्न, त्यता त सिधा बाटो छ।
त्यो
मुस्ताङतिर जाँदा कति बाटो छ केही हुन्न, सिधा बाटो छ केही हुन्न।
बन्दीपुरतिर सिधो छैन। सबैजना जान्छौ? नाम लेखिदिउँ।
म त यताको घरसम्म जान्छु। होइन, आफ्नो घरसँगै जाने छुट्टी हो, त्यो गाउँको सबजना।
गाउँ पनि आउँछ, कोही मिल्छ कोही नमिलेको हुन्छ है।
त्यो बुढाहरू फेरि फेरि गइन्छ कता पनि।
झ्याउ के त्यो पनि ठिक छैन टाइममा अरे भन्ने कुरो।
होइन। थ्री हो है
आजसम्म 3 दिन भयो हामीले कोदो टिपेको।
यहीँ छ। ए लैजाला नि दिदीले। नामले त ऊ त्यो डिलामा थियो, खोजेर लिएको त्यो डिलामा।
त्यतै छ।
म बोक्छु। कहाँको डिलामा हो? हो त्यो डिलामा, त्यो डिलामा छ। यिनीहरू चाहिँ खुम्ची मात्रै ल्याएछ। दिदीलाई पनि छोड्यो।
ल यहाँ चाहिँ बोरामा भरेछौँ हामीले। अब यो चाहिँ म बोकेर घर जान्छु।
ल टिपा टिपा त टिपा।
के त
सबिना थकै लाग्यो,
यस, आजको कोदो चाहिँ एकदम गाह्रो, अल्छी लाग्यो।
झ्याउ लाग्दो रहेछ है आजको चाहिँ।
बल निकाल्दैछ।
पोखरामा बसेर खाएको होइन,
अब गाउँमा आएर काम गर्न पर्यो भन्न।
अब गाउँतिर बसाइ सराइ गर्न पर्यो।
गाउँको पानी मिठो, ढेँडो मिठो।
आइज सबिना मेरो पछि पछि।
भारी पनि ठुलो नै छ।
यताबाट जाने बाटो छ कि छैन? ल हामी चाहिँ यहाँ सुन्तला खान आएको। बाजेले सुन्तला टिप्दै हुनुहुन्छ। सबिना जाँदैछ सुन्तला लिनको लागि। ल सबिना सुन्तला टिप्ने, बाजेले सुन्तला झार्ने, म चाहिँ हेर्ने।
कति धेरै फलेछ त बाजे
होइन, त्यति फलेको होइन, अलिक कम भएको।
अहिले झन् नयाँ रुख हो यो, पहिला थिएन है।
नयाँ हो।
ल हाम्रो चाहिँ सुन्तला टिपाइ हुँदैछ। ल सबिनाले सुन्तला सुन्तली आयो सुन्तली।
फेरि धेरै लिएर आउँदैछु मै।
अघिको गुलियो थियो, यो चाहिँ अमिलो अमिलो रहेछ। कोदो टिप्दा टिप्दा एकछिन ब्रेक भएको छ। सुन्तला खाने। सुन्तला भ्याइयो सबिना? कति सुतेको हो कि कोदो अहिले त भयो। यो सुतेको कोदो टिप्दा टिप्दा झ्याउलाइसक्यो हो भने। सबिना बसेर गर कि बरु,
ठिक छ।
सिट डाउन प्लिज गर। कोदो देखेर नि झ्याउलाइसक्यो भने अहिले त सब सुतेछ। अनि ठाडो भए पो सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, यस्तो भएछ।
खाजा खायो भने भोक लाग्यो,
सबिना कोदो टिप्दैछ, म त अल्छी लाएर यहाँ निरीक्षण गर्दैछु, कसरी गर्ने होला भनेर निरीक्षण गर्दैछु।
गर्मी पनि छ।
यता नि सबै सुतेको हो, यता नि माथिल्लो गराम नि सबै सुतेछ नि। भगवान्, ए भगवान्, नसुते हुन्न र, उठे हुन्न र, किन सुतेको हो? कोदो टिपाइ पनि अब सकियो, हामी चाहिँ घर फर्केको। मेरो थुन्सेमा चाहिँ यहाँ बोरा के के छ। लो हामी चाहिँ खाजा खानलाई घरतिर जाँदैछौँ। त्यो के भन्छ अरे, क्यामेराको तलतिर चाहिँ के हो आँसी जस्तो छरिएको
यता म छु, म चाहिँ लुकेको अवस्था।
के हो?
म क्यामेरा साई पर्सन पऱ्यो होइन, वास्तवमा भन्नुपर्दा भने
गाह्रो छ होइन?
टु मच गाह्रो। आँसी देखेर कोही पनि न।
आज चाहिँ हामी गाउँतिर छौँ होइन। हाम्रो चाहिँ
हाम्रो जहिलेको यात्रा नै हाम्रो गाउँतिर नै हुन्छ भन्नु पऱ्यो होइन।
तेस्रो दिन हो हाम्रो चाहिँ यो कोदो टिपाइ होइन। आजको कोदो टिपाइ चाहिँ साह्रो झ्याउ लाग्यो हो,
डल्ले भएर हात कोदोको क्या है,
साह्रो झ्याउ लाग्यो। कोदो टिप्दो टिप्दो झ्याउ लाएर एकैछिन राधिका श्रेष्ठको लाइभमा पनि कुदियो। ठगेको क्या ठगेको।
ठगमारा पछाडि आउँदै हुनुहुन्छ।
खाजा खानालाई घरतिर आउँदैछौँ। अब हाम्रो आजको भिडियो चाहिँ लगभग यति नै हुन्छ होला।
हामी चाहिँ
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
र साथ दिनु होला। हाम्रो कोदोको थुप्रो यता छ।
Bye bye.
Bye